Welcome to my vlog. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हामीसँग छ आज पत्रकार
नमस्कार हो।
बलात्कारी।
आमा,
यता हेर्दा
यो चाहिँ एसिया बुढा।
त्यही जे पाए त्यही भन्नु पाउँदैन है। म पनि राम्रै छु, तपाईँहरूले पनि राम्रै होस् भन्ने आशा गर्छु। अनि आज चाहिँ हामी टक्क दामी मौसम, पानी परेको मौसमको कारणले टक्कले यस्तो दामी ठाउँ आएको छ होइन, सिग्रेन चौरमा। अहिले हाम्रो ह्यान्डसम केटो चाहिँ फेरि वा हेर्नु सेम त्यो अर्काको छोरी चोर जस्तै कि गाइने पनि छ यता। तँलाई स्कुटी चलाउन आउँछ?
साँच्ची आइहाल्छ।
ल हेलमेट लगाएर त कस्तो देख्छ?
भने।
के हो नरे देख्दैन त। हेलमेट लगाएर स्कुटी चला ल साँच्ची।
साँच्ची।
ल ल
ल ल के हुँदैन कि धोतीहरूलाई त्यत्रो चलाउनु दिन्थ्यो, म चाहिँ भाइहरू चलाउनु दिँदा के हुन्छ त। एक राउन्ड हानेर आइज त। हैट यसले त चलायो त। आम्मा खोइ कस्तो त।
ओइ बिस्तारै चला चला, सर र घुमा न।
ओइ बिस्तारी बिस्तारी। हैट स्कुटीको मालिक चाहिँ फेरि यही है। आम्मा खतरा चलाउँदा रहेछ त। म हेलमेट र मान्छे नचिन्ने भने के भयो यस्तो? आमा
केटाहरू पर्फेक्ट भइसक्यो नि।
हैट ब्रेक पनि ठ्याक्कै मिलाएर हान्दो रहेछ। है कट्टु पनि रातो, आमा मान्छे नि रातो तर दाँत चाहिँ सेतो के। बक्सर पनि के हो झिलिमिली खालको छ त। हैट के हो सुदीप अनि यसो कस्तो ह्यान्डसम देखिरहेको त। हैट यता हेर त आपुई। गाइज यस्तै छ होइन। एउटा कुरा के कस्तो केटाहरूलाई भित्रैबाट कस्तो राम्रो फिलिङ्स आउने भने केटीहरू देख्ने बित्तिकै के भयो यस्तो भने। यस्तो गरौँ भने बोका जस्तो पनि देख्दैन होइन, दारी पनि छैन। पुलिस बनौँ भने नि फेरि लिँदा नि लिँदैन, यस्तो गाह्रो भने कस्तो गाह्रो भयो भने मलाई। अर्को छोरी माग्न जाउँ भने दिँदा नि दिँदैन, यस्तो गाह्रो। यसलाई चाहिँ दिन्छ कि फेरि। आम्मा नि त सबभन्दा बे गर्ने यही हो। बिहे गर्नुभन्दा अगाडि त के भएको थियो अरे, जुन केटीदेखि मनपर्ने होइन त। आम्मामा टिकटकमा त 17जनालाई रिक्वेस्ट फलो हानेर एकैचोटि गफ हान्ने मान्छे भयो त। के छ सुगम, यस्तो भन्दैन केही?
ठिक छ।
ठिक छ। कडा छ त मान्छे त, यो हो नि त। हैट एप्पल वाचदेखि लिएर सबै हैट होइन, यस्तै छ। टाइम टाइम यसो रमाइलो गर्नुपर्छ ट्याक्कले। हिरो देखिरह होला यार, म त कस्तो देखिरहेको हिरो देखेको छैन।
दामी हिरो।
ओइ कस्तो देखाएको छ?
ए बाबा,
हैट के गर्ने कस्तो केटीधरि पट्टिँदैन नि, के भयो भने ओइ। केटीहरूलाई गफ हान्नुभन्दा त बरु च्याट जिपिटीसँग बोलेको राम्रो जस्तो लाग्न थाल्छ।
मसँग थियो कि एउटा एप्स थियो कि पहिला काठमाडौँ हुँदाखेरिको के, त्यो एप्स बिर्सेँ कि मैले, के ओमेगलहरू त्यो।
कुन ओमेगल ओम टिभी कि केटीहरूसँग कुरा गर्ने
ए अँ, त्यो त्यस्तो साह्रो मिल्यो नि त, त्यो केटाकेटी सब
त्यो
कि बिङ्गो भन्ने हो क्या?
ओम टिभी।
बिङ्गो त्यो म काठमाडौँ हुँदा तिमीहरूलाई पनि देखाइरहन्थेँ नि, त्यही हो नि त।
अँ अँ
त्यो के एप्स रे साथी? बिङ्गो है
अँ
त्यो एप्स काठमाडौँ कस्तो मजा आउँथ्यो कि त्यसमा, नेपालीहरू पनि भेट्थ्यो होइन।
खोइ तर कस्तो टाइम पास हुन्थ्यो तर खोइ अहिले त केटीहरूसँग बोल्न गयो भने नि के हो के अरे च्याट जिपिटीबाट के यो हाने क्या हो, डाइलग हाने क्या हो, आम्फू च्याट जिपिटी हेरेर आयो क्या हो भन्नु थाल्छ भने।
ओम टिभी पनि आउँछ नि।
तर फेरि नहेर्नु भने यस्तो फिलिङ्स लिएर ट्याक्क टाइपिङ गरेर हाने हुन्छ, च्याट जिपिटीबाट भनिदिन्छ भने यस्तो गाह्रो भने आम्बो के गर्नु? के टिप्स दिएन केटी कसरी पटाउने?
शनिबार जाउँ न घुम्न स्मारक,
कता शनिबार होइन कट्टा होइन छोरो त्यो त्यसो गर्नु नभन्नु यसो आमा त्यसो नभने
म त्यो चिफुलाई बोलाउँछु। म पुऱ्याउनु जानुपर्छ क्या, एक्लै रहेछ।
बलात्कार भन्छ,
पालन सरकार।
बलात्कारी भन्छ फेरि हामीलाई त। नगर्नु के गरे हुनु, यस्तो गाह्रो भने यस्तो गाह्रो छ कि अहिलेको समयमा केटी पटाउनु भनेको।
म फुल भए म डाइरेक्ट गरेर ट्राई हानिदिन्थेँ यस्तरी खोलेर I love you, म तिमीलाई माया गर्छु हो।
आम्बो के हो म तिमीलाई माया गर्छु भन्छ त। अहिले भन्दैन क्या यसो
भन्नु हुँदैन।
नभनी किन भनिदिनु पर्छ नि त। एक्सक्युज मी मिस, आप बाउनी हो क्या हो? कस्तो गोरो गोरो देख्छु त, राम्रो त राम्रै थियो।
राम्रो थियो बिचरा, एक्लै भएर होला निराश।
भूत आउँछ है भूत। आमा त्यसो घर फेरि उकालो मार्ला, फेरि हामीलाई लहर्ला नि फेरि। आमा नि त कसले सक्नु। बवाल पारामा होइन, हैट पोजिङ चाहिँ यसको खतरा हो कि हैट। शुभम तेरो लभ परेछ कि छैन?
छैन।
छैन रे। जोनको त गर्लफ्रेन्ड छ अरे।
मेरो थियो, म अहिले छैन नि त।
जोन धरी हरामी मैले केटीको भेष सेस लगाएर हिँड्ने होइन। आमा केटीको पुरै आँखा खालको प्रिन्टेड भेष भने खतरा ल पर्ने भने दुई तिनवटा केटी त डेली अफिसमा घुमाउनु लिएर आउने
अँ।
खतरा भने।
टुक्ले तिनीहरू अहिले।
है हाम्रो त बुढो भयो क्या हो हामी त।
टुक्ले झन् महा हो महा।
केटी पनि पटिँदैन, पट्यो पनि खै मा बोका बोका मात्रै भन्छ न के गर्नु मा।
खोइ आजभोलि त अहिले त हो भने।
केटी पनि नपटिने भने तैँले यसो राम्रोसँग सोच त है, पहिलाको जस्तो पटिँदैन नि।
हो त, हो त। झन् त्यो अहिले अङ्कल पो भन्छ त्यो मलाई। त्यो हामी तरमा उता तिर्खण्डी घुम्दा त खिचेको फोटोहरू थिएन, फोटो पठाएको हुन्छ होइन, झन् अलिक अब राम्रो फोटो भने तिनीहरू हो नि त। आइ अङ्कल भनिदिन्छ है ल ल साइको हो नि त्यसमा त जसले नि अलिक बुढै भन्दो बुढै देख्दो रहेछ भन्छ कि।
अङ्कलै भनिदिने है।
अँ।
त्यो बच्चा बच्चाहरूलाई यी गर्छ होला त।
फेसबुकमा यस्तो हेर चाक चाकहरू अलिकति हुन्छ, अलिक राम्रो राम्रीहरूले गऱ्यो होइन। त्यहाँ मात्रै होइन, मेरो बुढीको हुन्छ नि साथीहरू, अनि साथीहरूले पनि भन्छ अरे कि ओइ अनि तेरो बुढो त कति बुढो देख्दो रहेछ त भन्छ अरे। अनि अर्को फोटो पनि यति राम्रो छ नि, यो फोटो पनि कस्तो बुढो देखाएको भन्छ अरे कि।
हो र, म त त्यस्तो बुढो सुडो चाहिँ भनेको छैन, त्यस्तो बच्चाहरूलाई पनि गफ हानेको छैन। हान्न त एउटालाई हानेको थियो, तर खै तर तिम्रो कुराहरू सबै राम्रो छ, तिम्रो बानी सबै राम्रो छ, तिमी मान्छे मान्ने राम्रो छौ, तिमी बुझ्ने छौ, सबै छौ, म्याच्योर पनि छौ, सबै छौ भन्छ होइन।
हजुर।
अनि मैले राम्रोसँग म त्यसमा बस्न चाहिँ सक्दिनँ, तर मिल्ने साथी चाहिँ हुन्छ अरे के। के भन्ने के भन्ने छ्या, त्यहाँ के बोलिरहनु त अब आफूले त्यत्रो टाइम दिएर नि के बोल्ने है। फेरि मलाई नि कस्तो लाग्नु थाल्यो कि अब आफूले केही उयो गर्दा जस्तो टाइपको, अनि त्योहरू पनि खासै बोल्नु मन। तेरो चाहिँ अहिले के गफ हान्छस् कि?
छैन।
कुनै केटी छैन अहिले?
अह।
किन?
खै।
माथचोकतिरको यसो स्कुल पढ्ने टाइमतिरको?
खै।
तर बाटो एकचोटि एक टाइममा त मा केटीहरू त कति कति भने साँच्ची भने तिनवटा चारवटा भने, इन्स्टामा छुट्टै, टिकटकमा दुइटा होइन, फेसबुकमा छुट्टै। अझै फेसबुक त पहिला पहिला कति दुइटा तिनवटा हुन्थ्यो भने आइडी पनि। मा
अहिले मेरो दुइटा आइडी छ, दुइटा आइडी फेक।
फेक हो किन? अँ भने पहिला त त्यस्तो हुन्थ्यो, अहिले त खै एउटा आइडी।
होइन, एउटा बनाउनु त बनाएको भिडियो बनाउनु।
नाइन छोड्दैन त्यस्तो, नबोल्न के त्यस्तो
उयो गर्दैन।
होइन, छोड्दै अहिले कुरा भन्न, अरू अरू अरूहरू भन्न।
कबिनले बोला बोला गरेर छ।
काठमाडौँ त्यहाँ त्यो यसको चक्करमा हिँड्नु हुँदैन।
होइन, घुम्न एक दिन घुम्न आइदियो भन्दा त यहाँबाट गाडी भाडा हालेर मात्रै आइदिएँ, जाँदाखेरि म गरिदिन्छु भन्दा त्यसले मलाई।
आफ्नो काम यो गर के, तेरो त आफ्नै हो, आफ्नै लगानीमा खोले हो, जति गरे आफूले हो, जति जति गरे पनि आफूलाई कि अरूलाई फाइदा हुने होइन।
मलाई अब फाइदा हुने भनेको जब तल सर्छ नि रुम भाडा दिनु पर्दैन नि त, अनि फाइदा हुने हो।
अँ अँ ठिक छ। हेर्न मा हाम्रो त मा केही पनि छैन, न काम छ न बेरोजगार भने जस्तै त्यस्तै भइरह भने यस्तो ल्याङ लागिरह।
घरमै खोल्न आँटेको सिधी तरकारी।
बेरोजगारीहरूलाई केटीहरूले हेर्दैन भने नि त्यस्तै टाइमको। फेरि सुसी सिक्ने टाइममा त आफै ल्याङ्ग्वेज र सुसी सिक्ने टाइममा त फेरि मस्त थियो भने तेरो। टक्क क्लासमा नि राम्रो राम्रो केटीहरू थियो होइन, यसो जिस्काइदिने टक्क ल्याङ्ग्वेज पढ्ने, अनि फेरि सुसी क्लास आउने, सुसी क्लासमा केटा केटा हुन्थ्यो, सुसी सुसी बनायो। कहिलेकाहीँ यसो कफी यसमा लिएर जान्थ्यो बाइस्टारमा, सर नभएको बेला त्यहाँ बाइस्टारमा फेरि च्वाक च्वाक केटीहरू थियो, यस्तो हेरिदिन्थेँ मैले, यस्तो हेरिदिन्थेँ होइन। ट्याक्कले हेर्दा नि सेप जस्तो नि देख्छ नि त, फेरि हल्का त्यो जस्तै टुपम्यान जस्तो नि देख्छ, टक्कले ट्याक्कले यस्तो हुन्थ्यो। फेरि त्यो योबाट त यस्तो उतापट्टि त एउटा च्वाक केटी थियो कि, यो जस्तै यो गरे झ्याल भयो नि त होइन, झ्यालबाट उतापट्टि ठक्क गएपछि त्यो एउटा केटीको पसल थियो कि, त्यो कस्तो पसल पनि ग्यासहरू पसल के, त्यसरी आउँथ्यो, यस्तो हेरिदिन्थ्यो, त्यसको आफ्नै पसल रहेछ। फेरि यस्तो दामी थियो, यस्तो हेरिदिन्थ्यो मा, तर त्यसले चाहिँ नहेर्ने भने ल्या तर राम्री चाहिँ यस्तो राम्री होइन। त्यसको बाउ माथिबाट टक्क चिया खाँदै चुरोट खाँदै बस्थ्यो भने। फेरि छोरी चाहिँ यस्तो च्वाके पञ्च अमृत भने जस्तै के। तेरो साँच्चै अहिले गर्लफ्रेन्ड छैन? ए, यसको पनि खतरा। कहाँ गयो तेरो भेटाएको छ कि छैन असम केटीहरू? कहाँको?
ढाकेरे फार लाइनको।
फार लाइनको?
कहाँ भेट्यो?
गुम्बा।
आमा, हिँडेर गएको कि गाडीमा गएको?
गाडीमा गएको।
ए, बच्चाहरू हरामी है।
शिवम, तैँले अहिलेसम्म
चुपै, त्यस्तो नभन। होइन, त्यस्तो यो हिजो होइन, के अरे, सोच्दा म उता गएको थिएँ होइन तल। यी बच्चाहरू के अब बच्चा ठिकैको भनौँ न, 15-16, त्यो धेरैमा त्यति भयो। त्यस्तो बच्चाहरू टक्क हात समातेर खोलामा पुरै नुहाइरह भने हामी चाहिँ डाँडामा बसेर हेरेर, आइमा, यस्तो गु बच्चाहरू यस्तो घाममा। अँ भने केटाहरू के, केटाकेटी के, एउटा यहाँ छ रहेछ पनि, यहाँ रहेछ नि, एउटा ऊ त्यो पर जतिमा, एउटा ऊ त्यो पर जतिमा, तिनवटा के, अझै कति कति नानीहरू त कति कति भने। यो चाहिँ हेरे हेरे सेम तँ जत्रो जत्रो हो। फेरि केटीहरू चाहिँ धेरै ठुल्ठुलो छैन। हेर त, जोनले अस्ति भर्खर केटी लिएर आएको अरे, घरमा पनि लिएर आएको अरे। यो मेरो बुहारी भनेर देखाएको अरे कि यो हो बुहारी भनेर। कस्तो आँटा होला त।
घरबाट लिएर मात्रै भयो भने त्यसले लिएर आउँछ केटी। त्यसले।
खतरा भने यार।
अस्ति काकालाई के हो काका, बिहे गर्छु भनिरहेको छ, बिहे गरे पाल्न, अनि पाल्न सक्नु पऱ्यो नि भन्छ। पाल्न सक्दैन त झन् भने सकिहाल्छ नि पाल्न। आँट चाहिँ छ है केटाहरूको।
है।
आँट छ, ल्याउने आँट चाहिँ छ होइन, खुवाउने आँट चाहिँ छैन कि।
होइन, त्यो त भर्खर अब कामसाम के गर्छ नि, भर्खर पढेर होइन, अहिले त स्टाइलमा कि स्टाइलमा।
अहिले त झन्
सब पढाइ सढाइ छोडेर हिरो सबजना। अझ के भन्छ अरे?
आइफोन दिएर रहेछ नि त।
अँ, मैले के अरे यो भनेको के, ओइ भाइ पढाइ छोडिदिस् भनेको, छोडिदियो अरे होइन। अनि त्यसपछि कहिले भयो, एक वर्ष भइसक्यो, के गर्छस् त अब भनेको, के गर्ने भन्दा यसो छ अब यो वर्ष यसो अलि नै अब ग्यारेजमा काम गर्ने, बाइक ग्यारेजमै हाफ इन्जिन र फुल इन्जिन जानेपछि ग्यारेज खोल्ने हो, अनि बिहे गर्ने हो अरे। कस्तो बुद्धि हेर उहाँ। 6 पढेर छोडिदिने, 8 पढेर छोडिदिने, अझ यस्तो गरेर के अझ हिरो भिटनको गीत सुनेर जन्मे अप्ठ्यारोमै, हिँडे अप्ठ्यारोमै, बोलाउँदै आमा घुमाउँछु स्वैग भन्दै होइन, यस्तो नै हुन्छ भने कि हल्का घरदेखि हल्का यो गरे पो हुन त यार। मलाई त अझै यस्तो ब्याचलर पढ्न मन लागिरहेको।
त्यसको त उमेर
मेरो त यताउति प्रोसेस नभए म ब्याचलर पढ्थेँ।
त्यसले त 17
भुङ्गो भइरह यता, त्यही भएर के नत्र अहिले सेकेन्ड इयर हुन्थ्यो, कहाँ मस्त आनन्दले पढ्न पायो भने त ब्याचलर क्लियर गरेर के के गरेर राम्रो कम्प्युटर सम्प्युटर सिकेर पछि केही यस्तो भयो भने राम्रै कन्ट्री छिर्न पायो भने यस्तो दामी हुन्छ यार। झुन्ड भइरह। खै योमा केटीको चक्कर पनि कस्तो कस्तो झ्याउ लाग्छ नि। दिनभरि कोहीसँग बोलौँ न झन् बोलाउनु मन नलाग्ने, मा यस्तो हल्का नहेर्ने टाइपको गाइनेले बरु पटाउँछ। आजको भ्लग चाहिँ यति नै हस् त, धन्यवाद। ट्याङ। जय नारायण त के भनौँ, यसको चाहिँ नारायण हेर्नु ल, मुनिबाट भयो नि माथिबाट। ल हस् त, बाई।